आदरणीय दर्शकवृन्द नमस्कार। म हो राजन रिमाल। तपाईहरुले सुन्दै हुनुहुन्छ पृष्ठभूमिमा मलाई। र आज म तपाईहरुलाई एउटा हाम्रो परम्परागत रूपमा खेतीपाती गर्दै गरेको र हामी युवक हुँदाखेरि तपाईहरुले भोगेको कुरा, हामी कोदालीले खन्थ्यौँ अनि खेताली पछि पछि हिँडेर मेलो सम्याएर रोप्ने चलनको कोदो थियो। त्यो एकदम नेचुरल अर्ग्यानिक कोदो थियो। तर अहिलेको परिवेशमा यो पछिल्लो समयमा कोदो रोप्ने चालचलन फेरिएको अवस्था छ। कसरी रोप्ने चलन छ यो तपाईलाई म देखाउन गइरहेको छु। हेर्नुहोस्, तपाईहरूले देखिराख्नु भएको छ यहाँबाट कोदो रोपाइँ भएको अवस्था। हेर्नुहोस् है त, हातमा बिउको मुठा लिएर यतापट्टि यसको फेद पारेर अनि मजासँग जोतेको मेलामा खेतालीहरूले खेत रोप्ने यो चलन अहिले विस्तार भएको छ। यो पछिल्लो चरणमा यसरी ट्र्याक्टरले खेत बारी पनि जोतिदिन्छ र त्यो जोतेको बारीमा कम्तीमा एक महिना बियाडमा राखेको केराको बिउलाई यसरी टुपु टुपु रोप्ने हाम्रो गाउँतिरको चलन छ। यो शुक्लागण्डकी वडा नम्बर 3 तिरको चलन हो यो। सायद तपाईँहरूकोतिर पनि यसरी नै बारीलाई जोतेर कोदो रोप्ने चलन आइसकेको होला। पुरानो चलन हामीले खेताला बाउसेहरूले कोदालाले ढोड उक्काएर छपरी पल्टाएर मेलो बनाएर दिनभरिमा एकजना बाक्सेले दुईजना खेतालीलाई मेलो पुर्याउने चलन हुन्थ्यो। अहिले एउटा ट्र्याक्टरले देखिरहेका छौँ हामी अहिले 8 जनालाई मेलो पुर्याइरहेको अवस्था छ। यसरी यो खेत ठिक गर्ने यो नयाँ चलन हो। यो चलन कस्तो लाग्यो तपाईँलाई? यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। मेरो रिमालजी युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र म नयाँ नयाँ यो विषयवस्तुहरू खोजेर यहाँहरूलाई पस्कने नै छु। हस्त नमस्कार, धन्यवाद, जय कृषि।